नागरिक एपको आइडी कसरी खोल्ने, नागरिक एपको आइडी कसरी बनाउने, यो त तपाईहरुलाई थाहा नै छ कि नागरिक एप एउटा सरकारी एप्लिकेसन हो जसमा तपाईले आफ्नो डकुमेन्टहरू लिंक गरेर राख्न सक्नुहुन्छ, जस्तै कि राष्ट्रिय परिचय पत्र, driving licence, PAN card, citizenship, passport, voter ID, यो सबै डकुमेन्टहरू तपाईले नागरिक एपमा लिंक गरेर राख्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा हामीहरू नागरिक एपको आइडी खोल्न र त्यसमा डकुमेन्टहरू लिंक गर्न सिक्नेछौँ। सबै कुरा मैले तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु, भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब नागरिक एपको आइडी खोल्न सिकौँ। त्यसको लागि तपाईहरु यहाँनिर प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा नागरिक एप लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसन आउँछ। अब तपाईले यो एप्लिकेसनलाई यहाँबाट इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि जस्ट यसलाई ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अलाउमा टच गर्नुहोला। टच गरिसकेपछि अर्को इन्टरफेस आउँछ। यहाँनिर सेलेक्ट अ ल्याङ्ग्वेज भनेको छ। तपाईले यहाँबाट इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गरेर जस्ट तलपट्टि प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर मोबाइल नम्बर राख्न भनेको छ। अब तपाईले जुन नम्बरबाट नागरिक एपको आइडी खोल्न चाहनुहुन्छ सो तपाईले यहाँनिर आफ्नो नम्बर राख्नुहोला। जस्ट यहाँनिर मैले आफ्नो नम्बर राखिदिन्छु। यो नम्बर तपाईको नाममा रजिस्टर हुनुपर्छ जुन नम्बर तपाईले अहिले राख्नु भएको छ। सो तपाईले चलाइराख्नु भएको एनटिसी अर्थात् एनसेलको सिम कसको नाममा रजिस्टर रहेको छ, कसरी चेक गर्ने, यसको बारेमा मैले अलरेडी भिडियो बनाइदिइसकेको छु। सो भिडियोको लिंक म यसै भिडियोको डिस्क्रिप्सनमा र माथिपट्टि आई आइकनमा राखिदिन्छु, तपाईले गएर चेकआउट गर्नुहोला। नम्बर राखिसकेपछि फेरि तलपट्टि प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने अहिले तपाईले जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब त्यो कोडलाई जस्ट यहाँनिर मैले राखिदिन्छु। कोड राखिसकेपछि तलपट्टि प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर तपाईको नाम र मोबाइल नम्बर देखाउँछ। तपाईले अब के गर्नुहोला, यो यसको अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यहाँनिर साथीहरू नागरिक एपमा हामीहरूलाई कुनै एउटा डकुमेन्ट राखेर रजिस्टर गर्नुपर्छ। अब त्यसको लागि तपाईहरू यहाँनिर के गर्नुहोला साथीहरू, यो एरोको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरूले साथीहरू सिटिजनसिप यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब यहाँनिर सिटिजनसिप नम्बर राख्नुहोला। त्यसपछि यहाँनिर इस्यु प्लेस डिस्ट्रिक्ट रहेको छ, तपाईले कुन जिल्लाबाट साथीहरू नागरिकता लिनुभएको छ त्यो जिल्ला यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यो एरोमा क्लिक गरेर साथीहरू यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर डेट अफ बर्थ राख्नुहोला। त्यसपछि तलपट्टि सिटिजनसिप इस्यु डेट रहेको छ, यो बीएसमा राख्नुहोला। सिटिजनसिप इस्यु डेट नागरिकताको पछाडिपट्टि जारी मिति हुन्छ, त्यो डेट यहाँनिर तपाईहरूले राख्नुहोला। सो फटाफट यहाँनिर साथीहरू मैले यो सबै कुरा राखिदिन्छु। राखिसकेपछि जस्ट तलपट्टि प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को इन्टरफेस आउँछ। देख्न सक्नुहुन्छ रजिस्ट्रेसन कम्प्लिट भइसकेको छ। अब तलपट्टि फेरि प्रोसिडमा टच गर्नुहोला। टच गर्नुभयो भने देख्न सक्नुहुन्छ नागरिक एपको आइडी खोलिसकेको छ। अब कसरी हामीहरूले आफ्नो राष्ट्रिय परिचय पत्र, driving licence, passport, PAN card कसरी लिङ्क गर्ने त, त्यसको लागि यहाँनिर डकुमेन्ट्समा देख्न सक्नुहुन्छ नेसनल आइडी, ड्राइभिङ लाइसेन्स रहेको छ, प्यान कार्ड रहेको छ। अब तपाईले साथीहरू आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरू यहाँनिर साथीहरू नेसनल आइडीमा क्लिक गर्नुहोला र तपाईहरूले यहाँनिर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखेर जस्ट तपाईहरूले सबमिटमा क्लिक गरिदिनु भयो भने तपाईको राष्ट्रिय परिचय पत्र नागरिक एपमा लिङ्क भइहाल्छ। त्यसै गरी ड्राइभिङ लाइसेन्स लिङ्क गर्नको लागि तपाईले यहाँनिर ड्राइभिङ लाइसेन्सको अप्सन देखिराख्नु भएको छ, तपाईहरूले यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईले यो बक्समा आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राख्नुहोला र जस्ट तलपट्टि सबमिटमा क्लिक गरिदिनु भयो भने तपाईको ड्राइभिङ लाइसेन्स लिङ्क भइहाल्छ। सो यो तरिकाले तपाईहरूले साथीहरू नागरिक एपको आइडी खोल्नुहोला र यसमा आफ्नो डकुमेन्टहरू लिङ्क गर्नुहोला।